चार पटकसम्म प्रधानमन्त्री बनिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्माण क्षेत्रमा बलियो आधार इन्जिनियरहरूको न्यूनतम अवस्थाबारे समेत ज्ञान नभएको पाइएको छ। 62औं इन्जिनियर्स दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सहभागी प्रधानमन्त्री इन्जिनियरहरूको न्यूनतम तलब 37,000 भन्ने बल्ल थाहा पाएको र आफू आश्चर्यमा परेको उनले बताएका छन्, जबकि उनी चार पटक यो देशको प्रधानमन्त्री बनिरहेका व्यक्ति हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था प्रशंसा गर्न लायकको नरहेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित 62औं इन्जिनियर दिवसको अवसरमा उनले सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गौरवपूर्ण इतिहास भए पनि देशको सन्तोषजनक अवस्था नरहेको भन्दै त्यो अवस्थालाई बदल्न आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिँदैछन्। विश्वासको मत लिए पश्चात साउन 7 गते सांसदहरूको प्रश्नोत्तर कार्यक्रमको तयारी पनि गरिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आम नागरिकको निराशालाई चिर्दै अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने बताएका छन्। बिहिबार सिंहदरबारमा नेपाल उद्योग परिसंघसँगको छलफलका क्रममा पौडेलले निराशा चिर्दै आशा जगाउने उपायको खोजी गर्दै सरकार अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने बताएका हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको कूटनीतिक भेटघाट बाक्लो बन्दै गएको छ। परराष्ट्र मन्त्री बनेसँगै देखाएको सक्रियतालाई अर्थपूर्ण रूपमा विश्लेषण गरिएको छ। एनआरएनए को टोलीले नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणासँग भेट गरेको छ। एनआरएनएका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको नेतृत्वमा भएको टोलीले मन्त्री राणाको सफल कार्यकालको लागि बधाई तथा शुभकामना पनि दिएको छ। गृहमन्त्री रमेश लेखक र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। द्विपक्षीय सम्बन्धको विषयमा यो भेट केन्द्रित रहेको बताइएको छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि चिनिया राजदूत चेन सोङ बीच बिहिबार भेटवार्ता भएको छ। भेटमा चीनका तर्फबाट राजदूतले उपप्रधान एवं शहरी विकास मन्त्री सिंहलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालभित्रको विवाद टुङ्गिएको छैन। पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीलाई मन्त्री बनाएपछि लोसपामा विवाद उत्पन्न भएको हो। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले तीनवटा सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ लिएको बारेमा आलोचना भएको छ। बुधबार आइजिपी बसन्त कुँवर, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा मन्त्रालयमा पुगेका थिए। सभामुख देवराज घिमिरे र राजनैतिक दलका प्रमुख सचेतकहरूबीच छलफल भएको छ। पछिल्लो राजनैतिक गतिविधि र सदनको काम कार्यवाहीको विषयमा छलफल केन्द्रित बनेको बताइएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको 15 दिनको क्यालेन्डर बनाएको छ। सभामुख देवराज घिमिरेले बिहिबार प्रमुख सचेतक तथा सचेतकहरूसँग प्रस्तावित क्यालेन्डरबारे छलफल गरेका हुन्। प्रतिनिधि सभाको 15 दिने क्यालेन्डर अनुसार यही साउन 15 गतेसम्म प्रतिनिधि सभाको 6वटा बैठक सञ्चालन गरिने भएको छ। बिहिबार सभामुख देवराज घिमिरे र राजनैतिक दलका प्रमुख सचेतकहरू बीचको छलफलमा बैठकबारे निर्णय गरिएको हो। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा रिक्त सदस्य छिटो पदपूर्ति गर्न र संयुक्त समितिको सभापति छिटो चयन गर्न आग्रह गरेका छन्। सभामुख घिमिरेले बिहिबार प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गरेका थिए। नेपाली कंग्रेस र नेकपा एमाले मध्यरातमा गरेको सहमति अझै गोप्य राखिएको छ। उनीहरू बीचको 7 बुँदे सहमति सार्वजनिक गर्न माग पनि भइरहेको छ। सरकारले 73 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्न र बजेटमा नपरेको आयोजना अगाडि नबढाउन निर्देशन छ। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मिया स्वास्थ्य समस्याको कारण देखाउँदै नफर्किएपछि सरकारले प्रदेशसभा अधिवेशन अन्त्यको पत्र काठमाडौँ पठाएको छ। प्रदेश प्रमुख मिया प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन काठमाडौँ आएका थिए। मधेस सरकारमा नेपाली कंग्रेसबाट 4 मन्त्री नियुक्त भएका छन्। कंग्रेसबाट अर्थमन्त्रीमा रौतहटका सुनिल कुमार यादव, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रीमा पर्साका जनार्दन छेत्री, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रीमा धनुषाका शेषनारायण यादव र श्रम तथा यातायात मन्त्रीमा सर्लाहीका कौशल किशोर राय नियुक्त भएका हुन्। काठमाडौँ महानगरपालिकाले डेङ्गु लागेको आशंका लागेमा तत्काल 1180मा सम्पर्क गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको छ। अहिले नियमित रूपमा पानी परिरहेकोले डेङ्गी संक्रमण बढ्न सक्ने भन्दै कामपाले उक्त रोग लागेको शङ्का लागेमा 1180मा फोन गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको हो। कामपाले डेङ्गी संक्रमण फैलिन नदिन 64 स्वास्थ्यकर्मी र 558 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिरहेको छ। सचेतना अभियानका लागि हरेक बुधबार र बिहिबार उनीहरू परिचालित हुने गर्छन्।
सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न दिएको सुविधा प्रत्युत्पादक बन्दै गएको छ। खनिज इन्धनबाट चल्ने सवारीलाई पाखा लगाउँदै विद्युतीय सवारीको प्रयोग नीतिलाई राज्यले प्रोत्साहन गर्दै आएको छ। यही नीति नेपालका लागि बिस्तारै प्रत्युत्पादक बन्दै गएको हो। नवनियुक्त महान्यायाधिवक्ता रमेश बडालले शपथ ग्रहण गरेका छन्। बिहिबार राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले बडाललाई शपथ ग्रहण गराएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मुख्यमन्त्री यामलाल कँडेल र मन्त्रीहरूको सम्पत्ति विवरण सरकार गठन भएको 3 महिनापछि मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले बिहिबार वेबसाइट मार्फत सार्वजनिक गरेको हो। प्रशान्त महासागरको मध्य भागमा अवस्थित टापु राष्ट्र किरिबाटीसँग नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको छ। यो सँगै नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको मुलुकको संख्या 183 पुगेको छ। एसईको पुनर्योगको नतिजा सार्वजनिक गर्ने क्रम जारी छ। एनजी आएर फेल भएका विद्यार्थीको पुनर्योगपछि 4 जीपीएसम्म नतिजा आएको छ। काठमाडौँमा चर्चित रहेको द्वारिकाज होटल तथा रिजोर्टकी सञ्चालक अम्बिका श्रेष्ठको निधन भएको छ। उनको शुक्रबार पशुपति आर्यघाटमा दाह संस्कार गरिने बताइएको छ। सिमताल दुर्घटना भएको सातौं दिनसम्ममा 19 जनाको शव फेला परेको छ। 14 जनाको शव शनाखत भएको छ। 43 यात्रु र बसको अवस्था अझै अज्ञात रहेको छ भने खोजी कार्य जारी छ। प्राकृतिक विपत्तिबाट कोशी प्रदेशमा गत आर्थिक वर्षमा 77 जनाको मृत्यु भएको छ। नेपालभर बाढीबाट मृत्यु हुनेको संख्या सबैभन्दा बढी कोशीमा नै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको कार्यालय समेत रहेको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह जलमग्न भएको छ। बुधबार रातिको भारी वर्षाका कारण जमेको पानी निकास नहुँदा सभागृह परिसर जलमग्न बनेको हो। गोरखाको बेनीघाट आरुघाट सडक खण्ड अन्तर्गत पर्ने ज्यादुल खोलामा रहेको डाइभर्सन पुलमा बाढीले क्षति पुर्याएको छ। यातायात पूर्ण रूपमा अवरुद्ध भएका छन्। बाढी पहिरोका कारण मध्य पहाडी राजमार्गको उद्गम खण्डको 12 किलोमिटर सडकमा धेरै क्षति भएको छ। समग्रमा 40 किलोमिटर क्षेत्रका पुल पुलेसा कलभर्ट बगेका छन्। नयाँ बानेश्वरमा गुडिरहेको बसमा धुवै धुवाँ देखिएपछि आगलागीको डरले यात्रुहरू तितरबितर भएका छन्। यस बसबाट धुवाँको मुस्लो निस्किएपछि यात्रुलाई ओह्रालिएको र दुर्घटनाबाट जोगिएको प्रहरीको भनाइ छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा शल्यक्रिया मार्फत सुत्केरी हुने संख्या बढ्दै गएको छ। अस्पतालमा आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा 4% बढी शल्यक्रिया गरेर नवजात शिशु जन्माउने सुत्केरी बढेका हुन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्थित पर्यटकीय स्थल खोपारा जोड्ने पदमार्ग निर्माण भएको छ। अन्नपूर्ण गाउँपालिका, युएनडिपी र पर्यटन तथा उद्योग कार्यालय म्याग्दीले 2 किलोमिटर भन्दा बढी पदमार्ग, 2वटा आश्रयस्थल, खानेपानी, दृश्यावलोकन स्थल लगायत पूर्वाधार पनि निर्माण गरेका हुन्। झापाको बिर्तामोड नगरपालिका 2 चैतुबारीमा हाई हिमालयन अर्ग्यानिक प्रालीले उत्पादन गरेको जीवाणु मलको माग बढ्दो छ। प्रालीले 3 स्टार ब्रान्डका 4 प्रकारका प्राकृतिक जैविक मल उत्पादन गरिरहेको छ। कञ्चनपुरको बेलडाङ्गी गाउँपालिका 5 इमालियामा रहेको गणेश माध्यमिक विद्यालय भवनलाई चौधर नदीको बाढीबाट जोगाउन मुस्किल हुन थालेको छ। भवनलाई बाढीबाट जोगाउन 3 पटक फरक फरक स्थानमा सारिएको छ। ठाउँ सार्ने कार्य हुँदै आए पनि बाढीले भवनलाई डुबान हुनबाट अझै जोगाउन भने सकिएको छैन। लामो प्रतीक्षापछि टिकापुर अस्पतालमा हेमोडायलासिस सेवा सुरु भएको छ। अस्पतालमा गएको असार 31 गतेदेखि सेवा सुरु गरिएको र अहिले यसले निरन्तरता पाइरहेको छ। बुधबार उच्च मूल्य रेकर्ड बनाएको सुन बिहिबार 300 रुपैयाँले घटेर कारोबार भएको छ। जसअनुसार बिहिबार सुनतोलामा 1,49,500 रुपैयाँमा कारोबार भएको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 59.68 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिपछि नेप्से 2424 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क 27 महिना यताकै उच्च हो। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारमा 15 अर्ब 54 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना अर्थात् 2078 भदौ यताकै उच्च हो। अघिल्लो दिन 12 अर्ब 5 करोडको कारोबार भएको थियो। बिहिबार सेयर बजारमा कुल 143 कम्पनीको सेयर बढ्दा 95को घट्यो भने 5को स्थिर रहेको छ। यस दिन ब्याङ्किङ समूहको सूचक सबैभन्दा धेरै 6.28% बढेको छ। विकास ब्याङ्क 1.31, होटल तथा पर्यटन 1.04, जीवन बिमा 1.29, उत्पादन 1.17, माइक्रो फाइनेन्स 2.77, निर्जीवन बिमा 1.05, अन्य 2.30 र व्यापार समूह 0.46% बढ्यो। बागलुङमा उत्पादनमा आधारित अनुदान दुग्ध उत्पादनमा वृद्धि देखिएको छ।
यहाँ दुग्ध उत्पादक किसानलाई 16,57,000 अनुदान वितरण गरिएको छ। नेपालसहित 6 राष्ट्रले आइसिसी क्रिकेट डेभलपमेन्ट अवार्ड पाएको छ। Digital fan engagement of the year award पनि नेपालले पाएको छ। ICC digital fan engagement award नेपाललाई प्राप्त भएको प्रति प्रधानमन्त्रीले बधाई दिएका छन्। यो अवार्ड प्राप्त सम्पूर्ण नेपालीको उपलब्धि भएको भन्दै उनले सम्पूर्ण नेपालीमा बधाई ज्ञापन गरेका हुन्। बङ्गलादेशमा सरकारी कोटा र आरक्षणको विरोधमा भइरहेको आन्दोलनमा परि 6 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। आन्दोलनलाई हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै सरकारले मोबाइलमा इन्टरनेट सेवा बन्द गरेको छ। भारतको उत्तर प्रदेश राज्यमा बिहिबार दिउँसो एउटा रेल लिगबाट उत्रिएको छ। उत्तर प्रदेशको गोन्डा जिल्लास्थित गोन्डा मनकपुर खण्डको बीचमा चण्डीगढ एक्सप्रेसका 14वटा डिब्बा पटरीबाट उत्रिएका हुन्। यो दुर्घटनामा 3 जनाको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। अस्ट्रेलियाको बेरोजगारी दर जुन महिनामा बढेर 4.1% पुगेको छ। यसअघि मे महिनामा बेरोजगारी दर 4.0% रहेको अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनलाई तेस्रो पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसकारण चुनावी अभियानका अन्य कार्यक्रम पनि रद्द गरिएका छन्। चीनको सिन्वा प्रान्तको जिगोई सहरस्थित एक सपिङ सेन्टरमा आगलागी भएको छ। आगलागीमा परि 16 जनाको मृत्यु भएको छ। र इजरायली सेनाले गाजामा बमबारी तीव्र बनाएको छ। दर्जनौं विस्थापित परिवार बस्ने विद्यालयमा मिसाइल प्रहार गर्दा 9 प्यालेस्टिनीको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्।